रवि लामिछाने मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो। अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो।
त्यतिकै आवेश आउनु त तपाईँ यार।
तपाईँ आफै कमान्डर हो, आफै कमान्डर हो, तपाईँ कमान्डर हो। आदेश मान्नु न, आदेश मान्नु। तपाईँ कमान्डर उनीहरूले के सोचेको छ नि यहाँ? आदेश मान्नु न।
पछाडिको साथीहरूले हाम्रो पछाडिकोले हानेको, तपाईँकै साथीले हामीलाई हानेको।
सिभिलका जोसुकै होस्, दुई तिहाईको हड्डी खाएर खाने हतियारहरूलाई, ढुङ्गा हान्ने हतियारहरूलाई कारवाही गरिदिन अनुरोध गर्न चाहन्छु। कसैले पनि हामीलाई कुनै पनि दुःख छैन, रहर छैन तपाईँहरूलाई दुःख दिने। हामीलाई बाटो।
चिप्ले ढुङ्गाबाट अगाडि जान। चिप्ले ढुङ्गा। अपडेटमा पुनः स्वागत छ। यतिखेर हामी पोखराको महेन्द्र पुल क्षेत्रमा छौँ, जहाँ प्रदर्शन भइरहेको छ। स्वतन्त्र युवाहरूको अगुवाईमा भइरहेको यो प्रदर्शनमा यसभन्दा उता दृश्यमा देख्नुहुन्छ निषेधित क्षेत्र छ। प्रहरीले यहाँ रोक्ने प्रयास गरेको छ यो प्रदर्शनलाई कि यो प्रदर्शन यहाँभन्दा अगाडि नजाओस्। सुरक्षा स्थिति, प्रहरीको उपस्थिति बाक्लो छ। अहिलेसम्म यहाँ धकेला धकेलको परिस्थिति केही अगाडि थियो र सम्भवतः त्यो परिस्थिति फेरि बन्दै गरेको हामी देखिरहेका छौँ। यो महेन्द्र पुल क्षेत्रमा प्रदर्शन भइरहेको छ। बिहान पृथ्वी चोकबाट निर्धारित समयमा अगाडि बढेको प्रदर्शन यहाँ आइपुगेको हो। प्रहरीहरूलाई केही बाहिरिया मान्छेले ढुङ्गा प्रहार गरेको सन्दर्भ पनि यहाँ आएको छ। प्रदर्शनकारीहरूका तर्फबाट ढुङ्गा प्रहार नगरिएको भन्ने सन्दर्भ, यहाँ धकेला धकेलको परिस्थिति फेरि बन्न लागेको छ। यो बिहान महेन्द्र पुल क्षेत्रमा भइरहेको।
संयमता बनाउनुहोस्। तपाईँलाई सहयोग गराउनु भएको सम्पूर्ण राष्ट्रको सहकारी गराउनु भएको
यहाँ धकेला धकेल, धकेला धकेल।
तर तपाईँले विचार गर्नुपर्छ, तपाईँले संयमता अपनाउनु भएन भने हामी एक कदम पनि पछाडि हट्ने छैनौँ। आदरणीय प्रहरी साथीहरू, तपाईँहरूको दमन टिक्ने छैन, यो कुरा ध्यान दिनुहोस्। हामी देशभरिबाट यो पोखराको सौन्दर्यमा कुनै रगतको खोला बगाउन आएका छैनौँ। आदरणीय प्रहरी साथीहरू, तपाईँहरू संयमता अपनाउनुहोस्। हामी पोखरा सहरमा तपाईँको दादागिरी हेर्न आएका छैनौँ, तपाईँको दादागिरी हेर्न आएका छैनौँ। र यो तपाईँ प्रहरी प्रशासनमा ठाडो चुनौती हो, यो तपाईँको प्रहरी प्रशासनमा ठाडो चुनौती हो। सक्नुहुन्छ भने अगाडि बढ्नुहोस्, तर तपाईँले दमन गर्न रोक्नुहोस्।
तपाईँले संयमता अपनाउनुहोस्, हामी एक कदम पनि पछाडि हट्ने छैनौँ। आदरणीय प्रहरी प्रशासन साथीहरू, आदरणीय साथीहरू र हाम्रा साथीहरू, जसले अन्यायको विरुद्ध लड्नको निमित्त, अन्यायको विरुद्ध आवाज उठाउनको निमित्त, अन्यायको विरुद्ध आफ्नो आवाज बुलन्द गर्न आज देशभरिबाट पोखरा आउनुभएको छ। हामी पछाडि हट्ने छैनौँ साथीहरू, हामी अगाडि बढ्नेछौँ। तर आदरणीय प्रहरी साथीहरू, तपाईँहरू संयमता अपनाउनुहोस्, प्रहरी साथीहरू संयमता अपनाउनुहोस्, साथीहरू अगाडि बढ्नुहोस्।
साथीहरू समय पकाइदिनु होला। ढुङ्गा हानेको को हो यो? हेलमेट लाउने पक्रिने त को हो? ढुङ्गा नहानु भन्दा भन्दा किन हान्दैछु तपाईँ ढुङ्गा? ढुङ्गा हान्नु पाइँदैन। हेलमेट लाउने को हो? हेलमेट साथी लाउने को हो तपाईँ?
प्राण उत्सर्ग गर्ने तमाम शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धा र घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र ती वीर वीराङ्गनाका सम्पूर्ण परिवारजनहरूप्रति म पार्टीको तर्फबाट, मेरो तर्फबाट पुनः सम्मान व्यक्त गर्न चाहन्छु। र हामी अहिले एउटा नयाँ परिस्थितिमा छौँ। यहाँ अघि कमरेडले राख्नुभयो, यो कार्यक्रम गर्नुपर्ने राज्यको तर्फबाट थियो, राज्यले गर्नुपर्ने कुरा हो यो। तर राज्यलाई झकझक्याउनको लागि गणतन्त्र सेनानी कोषको आयोजना गरेर, सङ्गठन गरेर यो कार्यक्रम जो राखिएको छ यसको महत्त्व निकै ठुलो रहेको मैले महसुस गरेको छु। म आयोजकलाई यस अर्थमा पनि धन्यवाद दिन चाहन्छु। तपाईँले म लगायत हिजोका कमान्डरहरू र एउटा निश्चित क्राइटेरियाभित्र त्याग र बलिदानको कीर्तिमान कायम गर्ने योद्धाहरूलाई सम्मानको सुरुवात गर्नुभएको छ, त्यसको लागि पनि म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन, सम्भव पनि छैन। 10 वर्षको महान जनयुद्ध, जनमुक्ति सेनाको गठन, असाधारण वीरता, बलिदानका तमाम कीर्तिमानहरू जो कायम भएका छन्, यो अभूतपूर्व छ, असाधारण छ। र नेपालको इतिहासमा मैले भन्ने गरेको छु, जनताको तहबाट, श्रमिकहरूको तहबाट, देशका सबै उत्पीडित वर्ग समुदायको तर्फबाट गरिएको यति ठुलो विद्रोह, यति व्यवस्थित विद्रोहको कुनै उदाहरण नेपालको इतिहासमा अर्को छैन। त्यसकारण हामी इतिहासमा एउटा गौरवशाली स्थान सुरक्षित गरि नै सकेका छौँ। यहाँ धेरै कुरा आयो, तर फेरि हाम्रो लडाइँ टुङ्गिएको छैन। म सम्पूर्ण कमरेडहरूलाई के भन्न चाहन्छु भने हाम्रो लडाइँ जारी नै छ। म तपाईँहरू सबैको ध्यान यति बेला एक दुईटा कुरामा मात्रै विशेष रूपले केन्द्रित गर्न चाहन्छु। त्यो हो, हामी जति बेला जनयुद्धको उत्कर्षतिर जाँदै थियौँ, राज्यमा अहिले सरकारमा भएका प्रमुख भनिएका पार्टीहरू नै सरकारमा थिए, सत्तामा थिए र हामी क्रान्तिमा थियौँ, हामी विद्रोहमा थियौँ। हामी अर्को भाषामा भनियो भने उनीहरू सत्ता पक्ष थिए, हामी त्यसका विद्रोही पक्ष थियौँ, त्यसको विरोधी पक्ष थियौँ, प्रतिपक्ष थियौँ पनि भन्न सकिन्छ। अहिले घुम्दै फिर्दै परिस्थिति त्यही दिशातिर जाँदैछ। म तमाम कमान्डर कमरेडहरूलाई, डेपुटी कमान्डरदेखि अन्य तमाम स्तरका कमान्डर कमरेडहरूलाई विशेष रूपले ध्यान आकर्षित गर्न चाहन्छु। हामी फेरि एकचोटि प्रतिक्रियावादी र बुर्जुवाहरू सत्तामा छन्, हामी क्रान्तिकारीहरू प्रतिपक्षमा छौँ, हामी एक किसिमको विद्रोहमा फेरि छौँ र परिस्थिति नयाँ ढङ्गले हामीले उहिले आकलन गरे जस्तै गणतन्त्रमा त अब यो देशलाई कसैले रोक्न सक्दैन। जनमुक्ति सेनाले प्रदर्शन गरेको वीरता र बलिदानबाट जनतामा पैदा भएको नयाँ चेतनाको कारणले गणतन्त्र त हामी जान्छौँ, तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ या हुँदैन भन्ने कुराको फैसला फेरि पछि बुर्जुवाहरूले त्यो गणतन्त्रलाई आफ्नो हितमा प्रतिक्रियावादी दलालहरू, दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूको हितका निम्ति प्रयोग गर्नेछन् भने हामी क्रान्तिकारीहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाइँ लड्नु पर्नेछ भनेर त्यति बेला भनिएको थियो। मलाई लाग्छ तपाईँ कमान्डर कमरेडहरूलाई त्यो स्मरण पक्कै पनि छ। मैले आज इतिहासलाई फर्केर हेर्दा र वर्तमानको पनि आकलन गर्दा एकचोटि फेरि हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ। हामीले विभाजनको श्रृङ्खलालाई रोकेर एकताको नयाँ श्रृङ्खला सुरुवात गर्नु नै पर्नेछ। हामी त्यही गर्दैछौँ। मलाई अहिले तपाईँहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा लडाइँ त चलिराखेकै थियो। मैले पहिलो प्रधानमन्त्रीको रूपमा जनयुद्धका तमाम महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ भनेर निर्णय गर्दा त्यो निर्णय पुस्तिका हराइएको थियो। त्यो निर्णय पुस्तिका कहीँ न कहीँ लुकाइएको थियो। मैले तेस्रो पटक प्रधानमन्त्री हुँदा मात्रै त्यो माइनेट खोजेर अनि राज्यको तर्फबाट, क्याबिनेटको तर्फबाट जनयुद्धका तमाम शहीदहरूलाई पनि राष्ट्रिय शहीदको दर्जा दिने निर्णय गरियो र मलाई गर्व छ आज तपाईँहरूको अगाडि उभिएर यो कुराको घोषणा गर्दै गर्दा। मलाई गर्व छ जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गर्यो सरकारले। हाम्रै नेतृत्वको सरकारले जनयुद्धलाई अपमानित गर्ने, अवमूल्यन गर्नेहरूका विरुद्ध एउटा ठुलो निर्णयका रूपमा जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र त्यो दिन राष्ट्रिय रूपमा बिदा दिने घोषणा गरिएको छ। त्यो क्याबिनेटबाट गरिएको छ, अहिले अदालतले त्यसलाई रोकेको छ। तपाईँ हामी सबैले हेक्का राख्नुपर्नेछ। त्यो दिवस राष्ट्रिय दिवसको रूपमा मनाउनको लागि हामीले जरुरी पर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियानमा हामी जानुपर्नेछ। मलाई गर्व छ अहिले हामीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सन्दर्भमा 8-10 वर्षदेखि लट्किएका केही विषयहरूलाई पनि यहाँहरू सबैलाई म विशेष रूपले आग्रह गर्न चाहन्छु, हामीले यसमा गर्व गर्न सक्दछौँ। हाम्रै नेतृत्वमा त्यो काम हुन सक्यो। अहिले एकचोटि फेरि हामी प्रतिपक्षमा धकेलिएका छौँ। कमरेडहरू, मैले अहिले लामो व्याख्या नगरिकन हामी प्रतिपक्षमा धकेलिनुलाई मैले नराम्रो कुरा होइन, क्रान्तिको निम्ति र हामी समाजवादको दिशामा अगाडि बढ्नको निम्ति त्यो एउटा सकारात्मक आधारको रूपमा मैले लिएको छु। म आज तपाईँ सबै कमान्डरहरू र सबै योद्धा कमान्डरहरू र आम नेपाली जनता जसले हामीलाई हिजो जनयुद्धमा साथ सहयोग गर्यो ती सबैलाई पनि म अपिल गर्न चाहन्छु। मैले जनयुद्धको एउटा सुप्रिम कमान्डरको हैसियतले, त्यसको पार्टीको अध्यक्षको हैसियतले मैले फेरि एकचोटि विद्रोह प्रतिनिधि सभाबाट सुरु गरि नै सकेँ। मैले प्रतिनिधि सभामा अपिल गर्दै गर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियान आवश्यक छ मैले भनेको छु। प्रतिक्रियावादीहरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो र जनतालाई एकजुट गरेर अगाडि बढ्ने बेला आयो भनेको छु। मैले त्यसो भन्दा फेरि सशस्त्र सङ्घर्षमा जाने कुरा या फेरि भूमिगत जाने कुरा गरेको छैन।
मैले भनेको छु, जनतामा जाने हाम्रा सबै क्रान्तिकारी योद्धाहरूलाई सङ्गठित गर्ने, सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठुलो एउटा नयाँ जनक्रान्ति आवश्यक छ र त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ। मलाई लाग्छ भ्रष्टाचार विरोधी अभियानका रूपमा अनि सामाजिक न्याय, सबै खाले विभेदको अन्त्य गर्ने उद्घोषका रूपमा र आर्थिक समृद्धिको उद्देश्यका लागि हामीले त्यो अभियान सुरु गरेका छौँ। म आज तपाईहरूलाई अपिल गर्न चाहन्छु, एउटा नयाँ क्रान्ति आवश्यक भएको छ। प्रतिक्रियावादीहरूका प्रतिगमनकारी हरकतहरूलाई परास्त गर्नको लागि जनताको बीचमा गएर एउटा नयाँ आन्दोलन सुरु गर्ने आवश्यकता इतिहासमा पैदा भएको छ। मलाई विश्वास छ, हिजो पनि संविधान उल्ट्याउने र प्रतिगमनतिर देशलाई लैजाने कोसिसका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, त्यसलाई परास्त गऱ्यौँ। अहिले प्रतिगमनतिर जाने र हामीले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई कमजोर पार्ने या खोस्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नको लागि हामी फेरि एकचोटि अगाडि जानु छ। मैले त बाटो लागि नै सकेँ, म तपाईँहरूलाई तपाईँहरू साथ दिनुहुन्छ भनेर भन्न चाहन्छु। म बाटो लागि नै सकेँ। मैले अब माओवादी कसैको बैशाखी टेक्दैन, माओवादी आफ्नै खुट्टामा उभिएर लड्छ र माओवादीलाई अपमानित गर्न खोज्ने सबै प्रवृत्तिका विरुद्ध हामी लडाइँ लड्छौँ भनेर अगाडि बढेको छु। र मलाई विश्वास छ, आज मेरो सबै कमान्डर कमरेडहरूले फेरि पनि म प्रति जो भरोसा र विश्वास व्यक्त गर्नुभएको छ अनि यो गणतन्त्र सेनानी कोषको तर्फबाट पनि मलाई जो सम्मानित गरिएको छ त्यो मेरो सङ्कल्पलाई अझ बलियो पार्न तपाईहरूले मद्दत गर्नुभएको रूपमा बुझेको छु। म धन्यवाद भन्न चाहन्छु। म त अगाडि बढी नै सकेँ कमरेडहरू, मैले अहिले योभन्दा धेरै भन्दिनँ, म अगाडि बढी नै सकेँ। हिजो जस्तै मलाई विश्वास छ तपाईहरूले साथ दिनुहुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरूको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पुरा गर्ने सङ्कल्प गरौँ। यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।